नमस्कार, म सरोज रिजाल साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सक्नुहुनेछ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालका मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जबाट यो कार्यक्रम सुन्न सक्नुहुनेछ। साथै तपाईको अनुकूल समयमा साहित्य संसार कार्यक्रम psbnepal.gov.np, radionepalonline.com, radionepal.gov.np मा पनि सुन्न सक्नुहुनेछ। साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। आज हामीले विश्व कविता दिवसको अवसर पारेर विशेष कार्यक्रम तयार गरी प्रसारण गर्दैछौँ। सन् 1999मा संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्कोले हरेक वर्ष मार्च 21 तारिकलाई विश्व कविता दिवसका रूपमा मनाउने घोषणा गरेसँगै यो दिवस निरन्तर रूपमा मनाउँदै आइएको छ। विश्व कविता दिवसमा काव्यपाठ, संगीत सिर्जना र अन्य सांस्कृतिक मनोरञ्जनका विभिन्न स्वरूप अन्तर्गत नाटक, चित्रकला र लेखन कार्य पनि हुँदै आएको हामी पाउन सक्दछौँ। साथसाथै काव्यले सिर्जना गर्न सक्ने भावनालाई कदर गर्नु मुख्य उद्देश्य रहेको हामी पाउँदछौँ। वास्तवमा कविताले मानिसको संसारलाई हेर्ने दृष्टि परिवर्तन गर्न सक्छ, अरूलाई प्रेरित गर्न सक्छ र मानिसहरू बीचको सम्बन्धलाई प्रगाढ बनाउन सक्छ। साथसाथै एक अर्का बीचमा प्रेमिल सम्बन्ध पनि स्थापित गर्न कविताले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। आज हामी विश्व कविता दिवसको सन्दर्भमा नेपालमा काव्य र काव्य पाठको अवस्था के छ, नेपाली समाजमा कविताको महत्त्व र प्रभावका विषयमा केन्द्रित भएर संवाद गर्ने कोसिस गर्नेछौँ। विश्व कविता दिवस विशेष संवादका लागि रेडियो नेपालको स्टुडियो सिंहदरबारमा यति बेला हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर देवी नेपाल। उहाँ प्राध्यापक हुनुका साथै उहाँले प्रगतिवादी नेपाली खण्डकाव्यमा द्वन्द्व विधान अन्तर्गत रहेर विद्यावारिधि गर्नुभएको छ। यसका साथै छन्द कविता लेखनमा सक्रिय प्राध्यापक डाक्टर नेपाल नेपाली साहित्यको क्षेत्रमा करिब 3 दर्जन बढी कृति प्रकाशन गर्न सफल भइसक्नु भएको छ भने उहाँले स्नातक तहसम्मका करिब 30वटा पाठ्यपुस्तक समेत प्रकाशन गरिसक्नु भएको छ। यसका साथै उहाँले 200 भन्दा बढी पुस्तकहरूको भाषा सम्पादन गरिसक्नु भएको छ भने साहित्यको विकासमा निरन्तर लागिराख्नु भएको हामी पाउँछौँ। अब हामी संवादतर्फ नै अगाडि बढ्छौँ। आज हामी विशेष गरी कविताको चर्चा र कवितासँग सम्बन्धित रहेर कविता दिवसको बारेमा चर्चा गर्नेछौँ। सर्वप्रथम स्वागत गरौँ प्राध्यापक डाक्टर देवी नेपाललाई। सर, कार्यक्रममा स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
अब हामी प्रसङ्गलाई सिधै कविता दिवसतर्फै मोड्छौँ। विशेष गरी आज हामी कविता दिवस मनाइरहेका छौँ।
हजुर,
यो कविता दिवस मनाइरहँदाखेरि यो दिवसको महत्त्वको बारेमै केही चर्चा गरौँ न सुरुमा। यो दिवस किन मनाउने?
धन्यवाद। रेडियो नेपाल परिवार र साहित्य संसार यो कार्यक्रम मार्फत सम्पूर्ण श्रोतावर्गमा अभिवादन गर्दछु। कविता यो साहित्यको सबैभन्दा जेठो विधा भनेर भन्ने गरिन्छ। लिखित साहित्य आउनुभन्दा अगाडि नै मौखिक रूपमा नै लोक सन्दर्भका कविताहरू, कवितहरू, श्लोकहरू प्रशस्त थिए। तर तिनीहरूलाई एउटा सृजनात्मक रूपमा अगाडि बढाइरहेका समयमा यहाँले अघि नै सङ्केत गर्नुभयो, 1999 को मार्च 21लाई विश्व कविता दिवसको रूपमा स्थापना गरिसके पछाडि अब अहिले त्यहाँदेखि यताको भनेको यही 26-27 वर्षको कुरा भयो। यही 26-27 वर्ष मात्रै कविताको व्यवस्थापनमा केन्द्रित रह्यो या त्योभन्दा अगाडि पनि थियो त भन्दा त कैयौँ वर्षदेखि साहित्यहरू त लेखिँदै नै आएका थिए। तर तिनीहरूलाई अझै जति समयले गति लिँदै लिँदै जान्छ त्यो व्यवस्थित हुँदै हुँदै जाने क्रममा 1999मा युनेस्कोले यसलाई औपचारिक रूपमा दिवसको रूपमा अगाडि बढाइसके पछाडि अनि विश्वव्यापी रूपमा हरेक देशमा हुँदै गरेका सिर्जनात्मक अभियानहरूलाई यसले साङ्गठनिक स्वरूप प्रदान गरेको हो। त्योभन्दा अगाडि पनि लेखिएको पनि थियो र कविता दिवसको रूपमा पनि मानिन्थ्यो। रोमनका कवि भर्जिलको जन्मदिन 15 अक्टोबरलाई कविता दिवसको रूपमा मनाउँदै मनाउँदै आइएको थियो। अनि बेलायतले चाहिँ अक्टोबरको पहिलो बिहिबारलाई कविता दिवसको रूपमा मनाउँदै आएको थियो। तर पछि जब यो पेन इन्टरनेसनल भन्ने संस्थाले प्रस्ताव गरिसकेपछि यो हरेक देशमा हरेक तरिकाले भन्दा पनि विश्वव्यापी रूपमा एउटै बनाएर लिएर जाउँ भन्ने मान्यता अन्तर्गत युनेस्कोले यसलाई अगाडि ल्यायो।
हजुर।
र यो ल्याउँदैखेरिको त्यसको अवधारणा के थियो भने काव्य अभियानको ताजा पहिचान र योगदान अभिवृद्धि गरी राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय क्षेत्रमा कविताको व्यापक प्रचार गर्नु विश्व कविता दिवसको उद्देश्य हो भनेर स्पष्ट लेखिएको थियो। त्यसले गर्दाखेरि यहाँ हामी जुन तहमा बसेर लेख्दैछौँ, एउटा गाउँमा बसेर लेखिरहेको व्यक्तिले पनि आफ्नै तरिकाले कविताको सेवा गरिरहेको हुन्छ भने राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा, विश्व स्तरमा जसरी पनि सेवा गरिरहेको हुन्छ। दिवस एउटा औपचारिकता हो, तर मूल चाहिँ कविताको साधना नै हो भन्ने मलाई लाग्छ। हामीले यो दिवसको दिनलाई सम्झिएर सिर्जना गर्ने भन्नतिर लाग्यौँ भने त हाम्रो वर्षभरिकै त्यो सिर्जना रोकिन सक्छ। तर पनि एउटा दिनलाई आदर्श मानेर, एउटा दिनलाई साक्षी राखेर त्यो दिनले प्रत्येक दिनलाई उत्प्रेरित गर्ने उद्देश्यका साथ यो सुरु भएको हुनाले गर्दा कविता दिवस एउटा सम्पूर्ण विश्वभरका कविहरूलाई जोड्ने सेतुको रूपमा रहेको छ भन्ने मलाई लाग्छ।
त्यो सँगसँगै विशेष गरी युनेस्को प्राथमिकता भनौँ, त्यसमा पनि सङ्कटपन्ना भाषाहरूलाई चाहिँ जगेर्ना गर्ने र अवसर दिने, त्यो सँगसँगै ती भाषाहरूको संरक्षण गर्ने र भाषिक विविधतालाई पनि अगाडि बढाउने जुन सोचका साथ यो दिवस मनाउन थालिएको छ।
हजुर। हजुर।
यसरी हेर्दै गर्दाखेरि यो संरक्षण गर्नलाई अथवा भाषाको संरक्षण गर्दै काव्यलाई पनि सिर्जनात्मक रूपमा चाहिँ अगाडि बढाउँदै जाँदाखेरि जुन युनेस्को अवधारणा थियो नि, हामीले कसरी बुझ्न सक्छौँ या कसरी मूल्याङ्कन गर्ने, जुन अवधारणाका साथ सुरु भएको थियो यो दिवस मनाउन, अहिले आइपुग्दाखेरि ती लोपोन्मुख भाषाहरूको संरक्षण हुन सम्भव भएको छ यो दिवस मनाउँदै गर्दा या अझै हुन बाँकी छ, के गर्नुपर्छ यसमा?
हजुर। यो एकदमै राम्रो कुरा र पहिलो पटक युनेस्कोले अवधारणा सार्वजनिक गर्दैखेरि यहाँले भनेकै कुरा, यो भाषिक विविधतालाई कविताका माध्यमबाट समृद्ध बनाउनका लागि प्रत्येक वर्ष विश्व कविता दिवस मनाउने भन्ने जुन पदावलीको प्रयोग त्यहाँनिर गरियो, त्यसले के भन्यो भने भाषा एउटा अभिव्यक्तिको माध्यम हुन्छ, एउटा संवेगको व्यवस्थापनको माध्यम हुन्छ। मस्तिष्क केन्द्रित भाषा सूचनामा बढी नजिक हुन्छ भने हार्दिकता केन्द्रित भाषा चाहिँ संवेगात्मक हुन्छ। एउटा मुटुको भाषा अर्को मुटुको विषय बोकेर पनि आउन सक्छ। त्यसैले भाषाका भाषिक विविधतालाई कविताका माध्यमबाट समृद्ध बनाउने भन्ने जुन कुरा गरियो, यो चाहिँ के हो भने कविता भनेको कोमलताको उदाहरण हो अनि लय चेतनाले त्यसलाई समृद्ध बनाइदिन्छ। हामीले कुनै पनि भाषा सिक्दा, हामीले पनि क ख सिक्दा भनौँ अथवा 1 2 सिक्दा पनि कलम गन खरायो पाल भन्दै लयमा लगिसकेपछि छिटो जानियो।
हजुर
2 1 2, 2 2 4 लयमा लगिसकेपछि छिटो जानियो। त्यसैले भाषा सिकाउने हो, भाषा बचाउने हो भने त्यसलाई लय चेतनाबाट सम्प्रेषण गरौँ, सबैका मनमा भिज्न सक्छ, सबैको मनमा गएर प्रवेश गर्न सक्छ भन्ने उद्देश्य चाहिँ युनेस्कोले राखेको हो भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि आजसम्म पनि जस्तै हामी कुनै पनि गीत, हाम्रै अब नेपालमै 125वटा भाषा, त्यसमा पनि भाषा आयोगले त 132वटा भाषाको कुरा गरेको छ।
हजुर
132वटा भाषा प्रयोग हुने देशमा हामी कति भाषा जान्दछौँ त भन्दाखेरि त अत्यन्तै धेरै जान्नेले पनि 2 3वटा 4वटा 5वटासम्म भाषाहरू बोलिरहेका हुन्छौँ। तर हामीलाई सबभन्दा पहिला केले तान्छ? जस्तै म नेपाली भाषामा कविता लेख्ने मान्छे, नेपाल भाषाको कविताको अर्थ म बुझ्दिनँ तर लयबाट म प्रभावित हुन्छु। तामाङ भाषाको म अर्थ बुझ्दिनँ तर लयबाट म प्रभावित हुन्छु। म कविता प्रशिक्षणको अभियानमा जाँदा जुन समुदायमा पुग्छु त्यही भाषाको कविता सिर्जना गराउँछु म, किनभने त्यो सूत्र दिन्छु। सूत्र दिइसकेपछि जस्तै नेपालीमा लेखिएको टालाटुली बटुली कति राम्री पुतली यो छ। यो कसरी लेखियो भन्दा टालाटुली 4 अक्षर, बटुली 3 अक्षर, कति राम्री 4 अक्षर, पुतली 3 अक्षर। अब म तपाईँ तामाङ भाषाको 4 अक्षरको शब्द दिनुहोस् त भन्छु, 3 अक्षरको शब्द दिनुहोस् त भन्छु, ती टालाटुली बटुली जस्तै कविता बन्छ। भनेपछि युनेस्कोले राखेको अवधारणा यही होला जस्तो मलाई लाग्छ। जब लय चेतनामा हामी अगाडि जान्छौँ त्यस पछाडि भाषा कवितामा रूपान्तरण हुन्छ। कवितामा रूपान्तरण भइसकेपछि बोध्य हुन्छ, लयात्मक हुन्छ अनि मान्छेलाई त्यो सङ्गीतले आकर्षण गर्छ। त्यही सङ्गीतका माध्यमबाट उसले भाषा सिक्दै जान्छ र भाषा अजर अमर हुन्छ भन्ने मान्यतालाई युनेस्कोले अगाडि ल्याएको हो। त्यसको आधारबाट हेर्दाखेरि मलाई लाग्छ विगतका केही दशकहरूभन्दा आजको दशकमा स्वयं मातृभाषाका वक्ताहरू पनि सचेत भएको र अन्य कवि कलाकारहरू, साहित्यकार, भाषाविदहरूले पनि भाषिक मर्मलाई बुझेको कारणले गर्दाखेरि यही विश्व कविता दिवसलाई माध्यम बनाएर पनि भाषा रक्षामा विशेष पहल भएको जस्तै मलाई चाहिँ लागिरहेको छ।
यो विश्वको कुरा गर्दै गर्दाखेरि विश्वमा समकालीन कविताको अवस्था या ट्रेन्ड भनौँ कस्तो छ र यो पछिल्लो अवस्थाको बारेमा कस्ता कविताहरूको अभ्यास चाहिँ बढी भइरहेको छ, अभ्यासको हिसाबले हेर्दै गर्दाखेरि समकालीन अवस्थामा के पाउनुहुन्छ?
हजुर,
तपाईँ एकजना सर्जक पनि हुनुहुन्छ, सँगसँगै प्राध्यापन पेसामा पनि तपाईँ संलग्न हुनुहुन्छ, तपाईँ आफै साहित्य सिर्जनामा लागिराख्नु भएकोले अध्ययन त तपाईँको गहन रूपमा अगाडि बढिरहेकै छ। यसैलाई समग्रमा भन्दाखेरि के भन्नुहुन्छ तपाईँ?
अहिले अब विशेषतः हामीले विश्व साहित्य भन्ने एउटा भाष्य लाई अगाडि ल्याएका छौँ।
हजुर
अनि त्यो विश्व साहित्य भनेको चाहिँ पाश्चात्य मुलुकबाट सिर्जना भएर सबैतिर पुगेको भन्ने किसिमको एउटा अवधारणा निर्माण भएको छ। तर मलाई चाहिँ के लाग्छ भने विश्वको जुन भूगोलमा सिर्जना भएको भए पनि त्यसले विश्व मानवता, विश्व शान्ति, विश्व आदर्श र समभावलाई केन्द्रमा राखेर सिर्जना गर्यो भने त्यो जहाँ लेखिए पनि विश्व साहित्य हुन्छ भन्ने मलाई लाग्छ। र आजको कविताको ट्रेन्ड पनि मूलभूत रूपमा यही नै हो। र कवितालाई कविता बनाउने तत्त्व भनेको लय विधान हो, त्यो लय चेतना हो। त्यो लय चेतना दुई प्रकृतिको हुन्छ, एउटा बाह्य हुन्छ, एउटा आन्तरिक हुन्छ।
हजुर।
बाह्यमा गाउन मिल्छ जो शास्त्रीय छन्द, लोक छन्दमा लेखिन्छ भने आन्तरिक सङ्गीत चेतना सहितको भाषा चाहिँ गद्य कवितामा अथवा मुक्त छन्दको कवितामा हुन्छ। विश्वस्तरका कविताहरूलाई हेर्दाखेरि प्राचीन रोमेली अथवा रोमका सिर्जनाहरू अथवा त्योभन्दा पछिल्लो समयका अब सेक्सपियरका सिर्जनाहरूमा पनि अनि विभिन्न कविहरूका कविताहरूमा पनि त्यो लय चेतना, बाह्य लय चेतना पनि थियो। पूर्वीय जगतमा त प्रशस्त नै थियो, किनभने छन्दको निर्माण नै पूर्वीय जगतमा नै भयो, पिङ्गल मार्फत भयो। अहिले पछिल्लो समयमा विश्वका अधिकांश मुलुकहरूमा लेखिने कविताले नयाँपन खोजी गर्न थालेका छन्। त्यो नयाँपन भनेको चाहिँ विषयमा पनि नयाँपन, भाषामा पनि नयाँपन, भाषिक कलामा पनि नयाँपन र शैलीमा पनि नयाँपन। त्यही शब्द हो, त्यही विषय हो, आजसम्म विगतदेखि वर्तमानसम्म फेरिएको छैन, तर त्यसैलाई फरक तरिकाले भन्दा कविता बनिरहेको छ। पूर्वीय जगतमा चाहिँ अहिले गद्य र पद्य दुइटैको एकदम उत्तरोत्तर गति लिइरहेको अवस्था हामी देख्छौँ। पश्चिमी जगतमा यो कविताले विविध स्वरूप ग्रहण गरेको छ। त्यसमा पनि शैलीको पाटो भन्दा पनि चिन्तनको पाटो चाहिँ सबभन्दा बलियो बनेर देखा परेको छ। र विश्वव्यापी समस्याको रूपमा जे जे अहिले देखिएका छन्, पछिल्लो समयमा यो 21औं शताब्दीमा प्रविधिले ल्याएको विकास अनि मानवले पनि मानवको चिन्तनमा पनि देखिएको रफ्तार पहिलेको जस्तो एक ठाउँमा बसेर घन्टौँ साधना गर्ने, महिनौ साधना गर्ने भन्दा पनि अहिले प्रविधि जस्तै रफ्तारमा सिर्जना गर्ने त्यो पद्धति बढिरहेको छ। तर समग्रमा हेर्दा समकालीन विश्वचेतना त्यो राजनीतिक, सामाजिक, सांस्कृतिक यी कुराहरूलाई नवीन तरिकाले कसरी व्यक्त गर्ने भन्ने कुरामा नै कविहरू बढी केन्द्रित रहेको हामी पाउँछौँ।
अब नेपाली कविताकै सन्दर्भमा केही कुरा गरौँ। विशेष गरी नेपाली कविताको समकालीन अवस्थालाई हामीले कसरी चित्रित गर्ने, त्यसमा पनि मैले जोड्न चाहे छन्द लय मार्फत जसरी सिर्जनाहरू हुन्थ्यो विगतमा, पछिल्लो समय छन्द लयमा सिर्जनाहरू चाहिँ कम हुँदै गएको हो। यो दुईटै पाटोलाई जोडेर हेर्दाखेरि तपाईँ के भन्नुहुन्छ? तपाईँ आफै छन्द लयको प्रवर्धकको रूपमा अगाडि बढिराख्नु भएको छ, तर अवस्था के छ, तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब यो प्रवर्तक त होइन, प्रवर्तक भनेको चाहिँ त्यो प्रवर्तन गर्ने हुन्छ। हामी चाहिँ त्यसलाई, त्यो अभियानलाई विस्तार गर्ने अभियानमा केन्द्रित छौँ। यो छन्द कविताको विगत र वर्तमानलाई हेर्दाखेरि अब गुणात्मक र मात्रात्मक रूपमा केही भिन्नताहरू देखिएका होलान्, तर त्यो सकिँदै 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 गएको अवस्था भन्ने चाहिँ होइन। किनभने नेपाली कविताको उठान अब अहिले हामी 1826 को शुभानन्द दासको पृथ्वीनारायण कविताबाट इतिहास जोडेर लिएर आउँछौँ, तर त्योभन्दा अगाडिको रमेश मल्लको मदन दीपिका भन्ने महाकाव्य प्राध्यापक मोहन प्रसाद खनालको खोजीमा त्यो प्रकाशन भइसकेको छ। 1822मा लेखिएको महाकाव्य, त्यसमा 1818मा लेखिएको कविता छ, एउटा फुटकर कविता छ, त्यो चाहिँ शार्दुल विक्रीडित छन्दमा छ, त्यो कविता नै शार्दुल विक्रीडित छन्दमा छ। अनि त्यहाँदेखि छन्द कविताको थालनी भएको अहिले हेर्दा 260 वर्षको इतिहास यसले पुरा गरिसकेको छ। यसलाई हामीले प्रवर्तन काल भनेर भानुभक्त आचार्य भन्दा अगाडिको समयमा छन्द कविताको प्रवर्तन भयो। भानुभक्तदेखि लेखनाथसम्मको समयमा छन्द कविताको विकास भयो। लेखनाथदेखि लिएर मोहन कोइरालाको आगमनसम्म उत्कर्ष प्राप्त गर्यो त्यसले। मोहन कोइरालादेखि संक्रमण सुरु भयो 2016-17 सालदेखि 2050 सालसम्म। यहाँले भनेको कुरा सही हो। 2017 सालमा रूपरेखा मार्फत मोहन कोइराला आइसके पछाडि त्यो समयमा भने कविताको क्षेत्रमा द्वन्द्व नै देखा परेको थियो। गद्य कविले पद्य कविलाई कवि नमान्ने, पद्यले गद्यलाई कवि नमान्ने, त्यो द्वन्द्व नै देखिएको थियो। तर 50देखि यता नेपाली छन्द कवितामा फेरि एकदमै पुनर्जागरण भएर आयो। अहिले छन्द कविताको पुनर्जागरण काल नै भन्छौँ हामी, किनभने यो समयमा हामीले, म नेपाल प्रज्ञा प्रतिष्ठानमा 2075देखि 2079सम्म म त्यहाँ थिएँ। त्यो समयमा काव्य विभागले महाकाव्यको इतिहासको एउटा बृहत ग्रन्थ प्रकाशन गर्यो। त्यसमा 420वटा महाकाव्य नै लेखिएको तथ्य त्यहाँनिर छ। त्यसमा 95% महाकाव्यहरू छन्दमा लेखिएका छन्, हैन। अनि मैले 2072 सालमा विद्यावारिधि गर्दाखेरि, खण्डकाव्यमा विद्यावारिधि गर्दा मैले 1253वटा खण्डकाव्यको सर्वेक्षण गरेको थिएँ। 2076 सालमा मैले जगदम्बा प्रकाशनबाट एउटा नेपाली खण्डकाव्यको इतिहास लेखनको जिम्मेवारी आयो। त्यसमा मैले लेख्दाखेरि 1547वटा खण्डकाव्यको सर्वेक्षण गरेर तिनीहरूको प्रवृत्तिगत चर्चा गरेको छु। तिनीहरूमा 70% खण्डकाव्यहरू छन्दमा लेखिएका छन्। अनि यो विविधतामा पनि त्यस्तै छ। अनि सिर्जनामा केही समय अगाडि 50 भन्दा अगाडि चाहिँ छन्दमा लेखिएका कविताहरू पनि कविहरूले गद्यमा वाचन गर्नुहुन्थ्यो। अहिले गद्यमा लेखिएको कवितालाई पनि लय तानेर वाचन गर्ने लोभ नयाँ पुस्तामा बढेको छ। अर्को पाटो एउटा गौरवको पाटो छ।
हजुर
नेपालमा छन्द कविताको अब किंवदन्तीतिर म जान्न, तथ्यमा मात्रै। किंवदन्तीमा जाँदा त पाणिनि पनि यहीँ जन्मे, पिङ्गल पनि यहीँ जन्मे, व्यास पनि यहीँ, वाल्मीकि पनि यहीँ, यी कुराहरू हामी गर्छौँ।
हजुर।
तर तथ्यमा जाँदाखेरि चाहिँ विक्रम सम्वत 525मा यो चाहिँ सत्यमोहन जोशीले नै खोजी गरेर त्यो अभिलेखै राखिदिनु भएको छ यो सङ्ग्रहालयमा, पुरातत्व विभागमा। विक्रम सम्वत 525मा पहिलो छन्द कविता संस्कृतमा लेखिएको अभिलेख भेटिएको छ। त्यहाँदेखि यहाँसम्म आउँदाखेरि 1500 वर्षको कुरा हुन्छ, त्यो संस्कृतमा हो। तर नेपाली माटोमा पहिलो छन्द कविता लेखिएको नेपाल भाषामा हो, संस्कृत पछि नेपाल भाषामा हो। त्यो चाहिँ 17औं शताब्दीमा रत्नेश्वर प्रादुर्भावमा त त्यो छन्द कविताकै प्रयोग छ भने नेपालीमा लेखिएको 1818मा। अनि आजसम्म आइपुग्दाखेरि पहिला पहिला अहिले पनि हामी छन्द कति छन् कति छन् भन्छौँ, 10 20वटा 25वटा 30वटाको बारेमा हामीलाई जानकारी हुन्छ। तर 2050देखि यता मैले 62 सालमा छन्द पराग लेख्दाखेरि 80वटा छन्द प्रयोग नेपालीमा भएको थियो, अरू थिएन। 80 मैले नै थपेर लक्षण उदाहरण बनाएर गरेको थिएँ। तर त्यही कुरा 73मा अर्को संस्करण निकाल्दाखेरि 100वटा छन्द त अरू नेपाली कविले लेखेका भेट्यो। अनि अहिले फेरि परिमार्जन गर्दैछु, 400 कटिसकेका छन् अहिले। भनेपछि छन्द कविताको त्यो व्यापकता छ। अनि अर्को कुरा, संस्कृत पछि विकास भएका हिन्दी, मैथिली, भोजपुरी, अवधि यो किसिमका भारोपेली परिवारका भाषाहरू, नेपाली भाषा त अलि पछिको भाषा भयो, यिनीहरूमा पहिला छन्दमा प्रशस्त कविता लेखिए पिङ्गल छन्दमा। तर अयोध्या प्रसाद सिंह हरिऔतको प्रिय प्रवास भन्ने महाकाव्य 1929 को हो, 2029 हुन आँट्यो, 100 वर्ष हुन आँट्यो, त्यो छन्दमा लेखिएको छ। त्यसपछि हिन्दी साहित्यमा पूर्ण रूपमा छन्द लेखिन छोड्यो, अवधिमा पनि छोड्यो, भोजपुरीमा पनि, मैथिलीमा पनि, नेपाल भाषामा अलिअलि लेखिँदैछ भने अब पिङ्गल छन्दलाई बचाउने एकमात्रै उत्तराधिकार चाहिँ नेपाली भाषाले नै प्राप्त गरेको छ। त्यसले गर्दा यो अर्को एउटा गौरवको पाटो हो। त्यत्तिकै मुक्त छन्दका कविताहरू पनि यति शक्तिशाली आएका छन् अहिले, जसले हामी विश्व साहित्य भन्छौँ। विश्व साहित्यमा प्रतिस्पर्धा गर्न सक्ने किसिमका मुक्त छन्दका कविताहरू अनि प्राचीन गौरवलाई जीवन्त राख्न सक्ने गरेका शास्त्रीय छन्दका कविताहरू नेपाली कवितामा आएका छन्। त्यसले गर्दा अहिलेको नेपाली कविताको अवस्था चाहिँ गौरवशाली अवस्था छ भन्ने मलाई लाग्छ।
तपाईँले यसो भनिरहँदाखेरि अब विशेष गरी तपाईँ प्राध्यापन क्षेत्रमा पनि आफै आबद्ध हुनुहुन्छ, यो हिसाबले हेर्दै गर्दाखेरि विश्वविद्यालयमा या प्राध्यापन क्षेत्रमा र प्राध्यापक र विद्यार्थीहरू बीचमा चाहिँ यो कविता रस कतिको पाउनुहुन्छ यो पछिल्लो समयमा? अहिले छन्दको कुरा त केही गर्नुभयो तपाईँले, यो सँगसँगै कविता रसको अवस्था चाहिँ के पाउनु भएको छ प्राध्यापक र विद्यार्थी बीचमा चाहिँ?
एकदमै महत्त्वपूर्ण कुरा चाहिँ यहाँले त्यो लयको र कविताको कुरा गर्नुभयो नि, यो एकदमै राम्रो कुरा हो। किनभने छन्दमा लेख्दैमा कविता भइहाल्दैन, हैन, लयमा हाल्दैमा कविता भइहाल्दैन।
हजुर
लयमा कुरा हाल्न पनि सकिन्छ, किनभने लयमै इतिहास पनि लेख्यो, लयमा गणित लेख्यो, लयमा अर्थशास्त्र लेख्यो, प्राचीन ग्रन्थहरू हेर्ने हो भने त छन्दमै लेखियो नि। त्यसैले छन्द हुने बित्तिकै कविता भइहाल्दैन, गद्य हुने बित्तिकै कविता भइहाल्दैन। तर कवित्व चेत चाहिँ त्यतिखेर आउँछ जतिखेर मैले गरेको कुराले वर्णनबाट सूक्ति निर्माण गर्न थाल्छ, जीवन र जगतको एउटा दार्शनिक स्वरूप ग्रहण गर्न थाल्छ, त्यस पछाडि त्यो कविता बन्ने हो।
हजुर
विश्वविद्यालयमा प्राध्यापक विद्यार्थीहरूमा कवित्व चेतना त्यतिखेर हुन्छ, उनीहरूले त्यहाँ उपन्यास पनि पढेका हुन्छन्, कथा पनि पढेका हुन्छन्, नाटक पनि पढेका हुन्छन्, निबन्ध पनि पढेका हुन्छन् र कविता पनि पढेका हुन्छन्। तर यी अरू चारवटा विधाहरू, यी चारवटा विधाहरूमा चाहिँ विषयगत व्यापकताको बोध नभएसम्म ती विधाहरूले आनन्द प्रदान गर्दैनन्। कविताले चाहिँ लय चेतना सहित त्यो मर्मको भाषा, चर्मको आँखाले हेरेर मर्मको भाषाले अभिव्यक्त गर्ने भएकोले गर्दाखेरि त्यसले तत्काल छुन्छ, कण्ठ गर्न पनि सजिलो, दृष्टान्त दिन पनि सजिलो, अनि पूर्ण वाचन गर्दाखेरि पनि 2-3 मिनटभित्रमा पूर्ण कविता सकिने, त्यो भएको कारणले गर्दाखेरि कविताप्रतिको रुचि हो। तर सिर्जनामा समस्या के हो त भने लय निर्माण गर्न सकिएला, संरचना निर्माण गर्न सकिएला, कवित्व दिन नसक्ने कारणले गर्दा बल अलिकति कम गर्ने मात्रै हो, अनि आकर्षण कम भएको देखिने हो। त्यसका लागि प्रतिभा नै चाहिन्छ भन्ने हामी अब शास्त्रीय मान्यता अनुसार तीनटा कुरा खोज्छौँ, प्रतिभा, व्युत्पत्ति र अभ्यास, हैन?
हजुर
प्रतिभा स्वतस्फूर्त मान्छेमा आएको हुन्छ, अनि व्युत्पत्ति उसले शास्त्र ज्ञानबाट व्युत्पत्ति ग्रहण गर्छ भने अभ्यास साधनाबाट हुन्छ। अनि त्यति गरिसकेपछि कविता बन्नका लागि फेरि तीनटा कुरा चाहिन्छ। त्यहाँ शब्दको सौन्दर्य चाहियो, लयको माधुर्य चाहियो, अनि भावको गाम्भीर्य चाहियो। यी तीनटा कुरा चाहियो। लय लयमा मात्रै कुदेर भएन, शब्द शब्द मात्रै राख्दा पनि भएन, शब्द पनि सौन्दर्यपूर्ण शब्द हुनु पर्यो।
हजुर।
अनि जे भनेको त्यो भनिसक्दा कुरा सिद्धियो भने त्यो पनि कविता भएन। भावको गाम्भीर्य पनि चाहियो, त्यो व्याख्या गर्न सक्ने र त्यसले दिने अर्को जीवन चेतनाको पाटो, अर्को सौन्दर्यको पाटो, अर्को चमत्कारपूर्ण अर्थसम्मको बोध यो चाहिने भएको कारणले गर्दाखेरि कविताप्रतिको आकर्षण कम भएको अथवा त्यसप्रतिको रुचि कम भएको हो कि जस्तो हामीलाई लाग्छ। तर साहित्यमा सबभन्दा बढी मन पराइने विधा कविता नै हो, किनभने कविताभित्रै गीत पनि पर्छ, कविताभित्रै गजल पनि पर्छ, कविताभित्रै मुक्तक पनि पर्छ, हाइकु पनि पर्छ। यी कविताकै विविध रूप भएका कारणले गर्दा सिर्जनामा पनि, प्रस्तुतिमा पनि र आकर्षणमा पनि कविता नै अग्रपंक्तिमा नै छ जस्तो मलाई लाग्छ।
हामी यो विश्व कविता दिवस विशेष संवादलाई जारी राख्नेछौँ। अहिलेलाई भने हामी यो संवाद केही समय रोकेर एउटा तपाईँको रचना सुन्नतर्फ लाग्छौँ, त्यसपछि फेरि हामी संवादमा जोडिनेछौँ र हामी विभिन्न वाद र धारमा कसरी अगाडि बढिरहेको छ कविता भन्ने विषयमा चर्चा गर्नेछौँ। त्यो सँगसँगै साधनाका विषयमा पनि केही हामी प्रसङ्गहरू कोट्याउनेछौँ। अहिलेलाई तपाईँको रचनातर्फ लागौँ।
म एउटा कविता प्रस्तुत गर्छु। यो चाहिँ अहिले विश्व कविता दिवस भएको हुनाले गर्दा म विश्व चेतनासँगै जोडेर कविताको शीर्षक म गिर्न दिन्न गौरव, यो पञ्चचामर छन्दमा छ। म एक अंश व्योमको, म एक वंश भूमिको, म बाँच्छु नित्य गर्वले अजम्बरी छु सृष्टिको। चुकेर स्वाभिमानमा झुकेर जान्न कालमा, अजात शत्रु हो सधैँ मनुष्य सृष्टि मार्गमा। हुँदैन ग्रस्त चेतना, हुँदैन त्रस्त मानव, नभाग्छ कर्मबाट ऊ, नथाक्छ दिव्य गौरव। अँगाल्छु विश्व प्रेमले र गर्छु नित्य रक्षण, जुनै विषाणु देखियोस् म गर्न दिन्न भक्षण। यतै कतै मनुष्यले फुटाउँदैछ पर्वत, त्यही मनुष्य शक्तिले सुकाउँदैछ सागर। मनुष्य बाँच्छ ज्ञानले, जितेर हिँड्छ शानले, नहार्छ तुच्छ आशले, नमार्छ अल्प त्रासले। म पुग्न सक्छु चन्द्रमा, म टेक्न सक्छु मङ्गल, म छिर्न दिन्न विश्वमा नयाँ कुनै अमङ्गल। म बस्छु बन्द जेलमा र गर्छु विश्व चिन्तन, निकाल्छु एक औषधि गरी समुद्र मन्थन। सुटुक्क स्वर्गमा गई म अग्नि चोर्न सक्दछु, छ औषधि कतै भने पहाड फोर्न सक्दछु। म हार्न दिन्न विश्व यो, म मार्न दिन्न मानव, म छिर्न दिन्न त्रासदी, म गिर्न दिन्न गौरव। म हार्न दिन्न विश्व यो, म मार्न दिन्न मानव, म छिर्न दिन्न त्रासदी, म गिर्न दिन्न गौरव। म छिर्न दिन्न त्रासदी, म गिर्न दिन्न गौरव। धन्यवाद।
हजुर, म गिर्न दिन्न गौरव शीर्षकमा भर्खरै वाचन गर्नुभयो कविता। अब हामी फेरि संवादमै जोडिन्छौँ। हामी आज विशेष गरी विश्व कविता दिवसको सन्दर्भमा विशेष संवाद गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर देवी नेपाल। अब फेरि हामी कविता लेखनकै चर्चा अगाडि बढाउँछौँ। विशेष गरी यो वर्तमान अवस्थामा नेपालकै सन्दर्भमा केही कुरा गरौँ। विभिन्न वाद वा धारको रूपमा कविता अगाडि बढिरहेको जस्तो हामी देख्न सक्छौँ। तपाईँहरूको मूल्याङ्कनमा, तपाईँहरू सर्जक प्राध्यापकहरूको मूल्याङ्कनमा यो विभिन्न धारमै अगाडि बढेको हो कविता लेखनको यात्रा?
अब यसले सङ्केत गरेको दुईटा पाटो हुन्छ। एउटा वाद वा धारको निर्माण शिल्पसँग जोडिएको हुन्छ, एउटा विचारसँग जोडिएको हुन्छ, त्यसको भावात्मक पाटोसँग जोडिएको हुन्छ। नेपाली कविता परम्परालाई हेर्दा वर्तमान मात्रै होइन, उठान नै नेपाली कविताको वीरधाराबाट भयो। वीरधाराबाट उठान भयो। वीरधारामा लेखिएका कविताहरू 1872को सुगौली सन्धिपछि भक्तिधारामा प्रवेश गरे, भक्तिधारातिर गयो, वीरबाट भक्तितिर गयो। भक्तिमा पनि तीन किसिमको धार देखियो। एउटा कृष्णलाई आदर्श मान्ने कृष्ण भक्ति धारा, अर्को रामलाई आदर्श मान्ने राम भक्ति धारा, अर्को यो मूर्त देवत्व भन्दा पनि अमूर्तलाई मान्नुपर्छ भनेर निर्गुण भक्ति धारा। त्यहाँबाट त्यो धार देखा पर्यो त्यहाँनिर। यो चाहिँ भावले सिर्जना गर्दै गर्दै आएको कुरा भयो। आधुनिकताको थालनी हुने बित्तिकै शास्त्रीयतावादी परिष्कारवादी धारा सुरु भयो, हैन? शास्त्रीयतावाद लेखनाथले नेतृत्व गरेर शास्त्रीयतावाद यो शिल्पसँग सम्बन्धित भयो। त्यही कुरालाई कतिको अनुशासनको पालना सहित प्रस्तुत गर्ने भन्ने कुरा त्यहाँनिर देखा पर्यो। देवकोटा आइसकेपछि स्वच्छन्दतावादी धारा, देवकोटा सिद्धिचरणसँगै स्वच्छन्दतावादी धारा, उन्मुक्त लेखन, त्यसमा चाहिँ कुनै नियम भन्दा पनि भावनाको प्रवाहलाई त्यसले प्राथमिकता दियो। तर 2003 सालदेखि यता अथवा विशेष गरेर यो शहीद काण्डपछि 1997 पछि कविहरू राजनीतिक चेतनाले पनि भूमिका खेल्न थाल्यो। अनि त्यहाँनिर वर्गका कुराहरू आउन थाले। वर्गका कुराहरू आउन थालिसकेपछि अब त्यहाँ प्रगतिवादी धारा प्रवेश गर्यो। प्रगतिवादी धारा नेपाली कवितामा स्वच्छन्दतावाद सँगसँगै प्रवेश गर्यो। 7 सालको क्रान्ति, त्यसदेखि पछि वैचारिक कविताहरू लेखिन थाले। अनि हिजो अस्तिसम्मका ती धाराहरू चाहिँ भावनात्मक रूपमा केन्द्रित थिए। यहाँदेखि वैचारिक रूपमा यसले समाज चेतनासँग जोडेर अगाडि आयो। शिल्पगत रूपमा स्वच्छन्द रूपमा लेख्ने या अनुशासित रूपमा लेख्ने त्यो स्वच्छन्दतावादी धारा र परिष्कारवादी धारामा छँदै थियो। अनि मोहन कोइराला आइसकेपछि प्रयोगवादी धारा सुरु भयो। प्रयोगवादले नयाँ शिल्प चेतनाको कुरा गर्यो। अनि अहिले पछिल्लो समयमा आइपुग्दाखेरि अब त्यसलाई हामीले राजनीतिक रूपमा हेर्न थाल्यौँ, किनभने राजनीतिले प्रभाव पार्न थाल्यो। 7 सालको क्रान्तिमा पनि कविहरूको भूमिका भयो, त्यो 35-36 सालको सडक कविता क्रान्तिमा कविहरूको भूमिका भयो, 46-47 सालको जनआन्दोलनमा कविको भूमिका भयो, त्यसपछि गएर 62-63 को आन्दोलनमा पनि कविहरूको भूमिका भयो। त्यसले गर्दा राजनीतिक चेतना सहितका कविताहरू आउन थाले। अनि राजनीति आवश्यक छ कि छैन भन्ने कुरा त्यहाँनिर देखा पर्न थाल्यो। त्यो चेतना भनेको त समसामयिक परिवेशलाई निर्माण गर्ने कुरा हो। त्यसैले त्यहाँबाट एउटा विषयगत रूपमा त अन्तर त्यहाँ देखा परि नै हाल्छ। समाजलाई हेर्ने दृष्टिकोण भावनात्मक हो कि वैचारिक हो, त्यसले चाहिँ बाह्य सारलाई अथवा बाह्य रूप पक्षलाई हेर्छ कि अन्तर्वस्तुलाई हेर्छ भन्ने कुराबाट त्यो राजनीतिक धार, वैचारिक धारहरू देखा परेका हुन्। त्यो नेपालीमा मात्रै होइन, विश्व साहित्यमा जहाँ पनि त्यो किसिमको एउटा शिल्पगत धार र अर्को वैचारिक धार देखिन्छ नै, प्रवृत्तिगत रूपमा खोज्दै जाँदाखेरि।
यो सँगसँगै एउटा सिर्जना गर्नको लागि साधनाको भूमिका चाहिँ कस्तो हुन्छ?
हजुर,
साधनामा कमी पछिल्लो समय हामी भएको हो कि भन्ने अनुमान पनि गर्न थालेको छौँ। कुनै पनि सिर्जनामा त्यो साधनामा कमी भएर त्यसको जुन स्तरको हुनुपर्ने हो त्यो सिर्जना त्यो नभएको हो कि भन्ने पनि हामी यदाकदा सुन्ने गर्छौँ।
यो पाटोमा चाहिँ एकदम धेरै नै सत्यता छ। किनभने हिजोका भानुभक्तहरू, मोतीरामहरू, लेखनाथहरू, देवकोटाहरू, माधव घिमिरेहरू नै उहाँहरूको साधना र आजको हाम्रो पुस्ताको अथवा हामीभन्दा अझै नयाँ पुस्ताको साधनाको स्तरलाई हेर्ने हो भनेदेखि त्यो प्रशस्त अन्तर हामी पाउँछौँ। किनभने हिजोका दिनमा भाषा साहित्यको सेवा नै अग्रज कविहरूको लक्ष्य हुन्थ्यो। त्यहाँ उहाँहरूले आफूलाई अगाडि नराखेर भाषा साहित्य समृद्ध भयो भनेदेखि त म त्यसै देखिहाल्छु नि भनेर नेपथ्यमा बसेर नै भाषा साहित्यलाई अगाडि ल्याउने काम अग्रजहरूले गर्नुभयो। तर आज हाम्रो पुस्ता, हामीभन्दा पछिल्लो पुस्तामा के भइरहेको छ भने एउटा कविता चर्चित भयो भनेदेखि त म चर्चित भइहाल्छु नि त भनेर आफूलाई केन्द्रमा राखेर अहिले हामी सिर्जना गरिरहेछौँ। अनि त्यसमा पनि हिजो प्रविधिको माध्यम केही पनि थिएन, न सूचना थियो न सञ्चार थियो, केही थियो। भानुभक्तको युग सम्झ्यौँ न, होइन, देवकोटाकै युग सम्झ्यौँ हामी। त्यो युगमा त न रेडियो थियो, न टेलिभिजन थियो, न यी सूचनाका अनेकौं माध्यमहरू थिए। त्यो बेलामा उनीहरूले गरेको साधना, निरन्तर साधना गरेर परिपक्व सिर्जना गरेर बाहिर ल्याउने प्रवृत्ति थियो। तर आज त मैले लेख्न सकिनँ भने फलानु शीर्षकमा एउटा कविता लेखिँदैन भनेर एआईलाई भन्यो भने पनि लेखिदिन्छ। अनि साधना त अहिले त प्रविधिमा गयो। अनि फेरि अहिले हाम्रो कस्तो महत्वाकांक्षा बढेर गयो भने आज लेख्ने, भोलि सुनाउने, पर्सि चर्चित भइहाल्ने, अनि राष्ट्रिय पुरस्कारहरू ताक्न थालिहाल्ने, यति भइसक्यो तर पनि मैले पुरस्कार प्राप्त गरिनँ भनिहाल्ने। माधव घिमिरेसँग उहाँ 100 वर्ष प्रवेश गरेको बेलामा मैले गरे एउटा अन्तर्संवाद गरेको बेलामा उहाँले भन्नुहुन्थ्यो, खोइ अहिलेको पुस्ता त कस्तो भयो भयो, 20-25 वर्षको मान्छे छ अनि आउँछ र कविज्यू यो कविता लेखेर केही हुन्छ जस्तो मलाई त लागेन, यत्रो वर्ष भयो लागेको खोइ कसैले चिन्दैन भन्छन्। 100 वर्षको साधकलाई हामी 20-25 वर्षका मान्छेहरूले गएर केही हुँदैन भनिरहेका हुन्छौँ। साधनाले खारिएर निस्किएको सिर्जना त्यो एकदमै अमर हुन्छ। मैले नयाँ पुस्तासँग यो कविता प्रशिक्षणमा जाँदाखेरि भन्ने गरेको छु, एउटा अन्डा हुन्छ, त्यो अन्डाबाट एउटा अमलेट बन्छ, एउटा चल्लो निस्किन्छ। अमलेट म त्यतिखेरै बनाउन सक्छु जतिखेर मलाई चाहना हुन्छ, तर चल्लो म त्यतिखेरै निकाल्न सक्दिनँ। त्यो लामो अवधिमा त्यसले प्रक्रिया पुर्याएर मात्रै चल्लो निस्किन्छ। त्यो चाहिँ अनन्त सिर्जना बोकेर आउँछ, त्यो अमलेट चाहिँ त्यतिखेरै सिद्धिन्छ। त्यसैले एकछिन जिब्रो पड्काउने साहित्य, एकछिन झकी झकाउको साहित्य, कला, कविता, तिनीहरू भनेको चाहिँ अमलेटको मिठास जस्तै मात्रै हुन्। तर त्यो अमर सिर्जना चाहिँ चल्लो जस्तो, त्यसका लागि फुटाइको तरिका दुईटा हुन्छ। एउटा बाहिरबाट फुट्छ, अम्लेट बन्छ, अर्को भित्रबाट फुट्छ, चल्लो बन्छ। हामीले आँखाले देखेको कुरा मात्रै लेख्यौँ भने अम्लेट जस्तो त हुन्छ, एकैछिनमा सिर्जना हुन्छ। तर भित्र फुटेर, हृदय फुटाएर निस्किएको भावलाई हामीले लेख्यौँ भने त्यो मेरो हृदय फुट्दा तपाईँको हृदयलाई पनि छुन्छ। त्यसैले त्यो पाटोमा गएको साहित्य चाहिँ साधनाको साहित्य हो। साधना नै ठुलो कुरा हो। प्रविधिले सहजीकरण गरेको छ हामीलाई विश्वमा चिनिनका लागि, तर प्रविधिको पछि मात्रै हामी दौडियौँ भनेदेखि चाहिँ हाम्रो साधना चाहिँ मर्छ र संवेगको भाषा प्रविधिले बोल्न सक्दैन। संवेगको भाषा चाहिँ मानवीय चेतना, मानवीय अनुभूति र मानवीय साधनाले नै मात्रै बोल्न सक्छ।
हजुर, हामी यो बसाइका क्रममा विविध पाटोमा परिसंवाद गरिरहेका थियौँ, तर समयको पाबन्दीले गर्दा हामी चाहेर पनि यो बसाइ लम्ब्याउन सक्दैनौँ। यो छोटो बसाइमा मैले सोध्न छुटाएको कुनै विषय, विशेष गरी आज कविता दिवसको सन्दर्भमा जुन संवाद गरिरहेका छौँ, यसै सन्दर्भमा मैले सोध्न छुटाएको या आजको सन्दर्भमा भन्नै पर्ने त्यस्तो कुनै विषय प्रसङ्ग केही छ भने तपाईँको लागि समय।
धेरै कुरा त हामीले संवादबाट गरिसक्यौँ। विश्व कविता दिवसले हरेक वर्ष एउटा एउटा नयाँ नयाँ चेतनाको कुरा लिएर आउँछ र 2026 ले जुन यो विश्वको वर्तमान अवस्थालाई हेरेर नै हुन सक्छ, एउटा विविधतालाई, एउटा शान्तिलाई हैन जोड्नका लागि पुलको काम कविताले गर्नुपर्छ भन्ने उद्देश्य सहित आयो नि। आज विश्वमा जुन किसिमको यो अशान्ति मचिरहेको छ त्यसलाई कविताले शान्तिको बाटोमा लिएर जाओस्। विश्वमा विविधता छ, हरेक देशमा जातीय विविधता, सांस्कृतिक विविधता, धार्मिक विविधता, भाषिक विविधताहरू छन्। तिनीहरूलाई संयोजन गर्नका लागि कविताले पुलको काम गरोस् र दुईटा मनलाई जोड्नका लागि पुलको काम गर्यो भने हामीले एकछिन आँखा चिम्लिएर म नेपाली हुँ, मेरो भूगोल यो हो, मेरो भौगोलिक सीमा, मेरो जातीय सीमा, मेरो धार्मिक सीमा, यी सबै सीमाहरूलाई एकछिन हामीले आँखा चिम्लिदियौँ भने हामी सबै मानव हुन्छौँ, मान्छे मात्रै बाँकी रहन्छौँ। विश्वभरका मानव त्यतिखेर एउटै हुन्छौँ। त्यही नै विश्व बन्धुत्व हो। त्यो विश्व बन्धुत्व कायम गर्नका लागि चाहिँ कविताले काम गर्नुपर्छ भन्ने जुन विश्व कविता दिवस 2026 को एउटा उद्देश्य छ, त्यो उद्देश्य पूर्तिका लागि हामी नेपालीहरू पनि लागौँ। नेपाली समाजमा पनि अनेक किसिमका द्वन्द्वात्मक स्थितिहरू देखिरहेका छन्, राजनीतिक कारणले, सामाजिक कारणले, सांस्कृतिक कारणले। त्यसमा पनि हामी विश्व बन्धुत्वको भावनामा जाउँ र विश्वमा फैलिरहेको अहिलेको युद्धको त्रासदी छ त्यो पनि अन्त्य होस् र मानवताको पक्षमा सबै अगाडि बढ्न सकुन्। विश्व मानवतालाई यो कविता दिवसले जोड्न सकोस्, मेरो यही शुभकामना र शुभेच्छा व्यक्त गर्छु र रेडियो नेपाल परिवारप्रति हार्दिक कृतज्ञता व्यक्त गर्छु।
महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, स्टुडियोसम्म आएर रेकर्ड गर्ने अवसर दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। र मलाई पनि यहाँसम्म आएर विश्व कविता दिवसलाई माध्यम बनाएर कविताका कुरा र विश्व बन्धुत्वका कुरा गर्ने मौका मिल्यो, यसका लागि साहित्य संसार परिवार रेडियो नेपालप्रति पुनः कृतज्ञता व्यक्त गर्छु।
हवस्, आज विश्व कविता दिवस विशेष संवादमा हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर देवी नेपाल। आजको विश्व कविता दिवस विशेष चर्चाबाट काव्य अभिव्यक्तिको माध्यमबाट भाषिक विविधतालाई संरक्षण गर्दै सङ्कटापन्न भाषाहरूको पनि प्रवर्धन गर्न सकिन्छ भन्ने मूल निष्कर्ष निकाल्न सकिन्छ। साथसाथै साधना बिनाको साहित्य त्यो फितलो साहित्य बन्न सक्छ र साधनालाई प्रमुख रूपमा सबै सर्जकहरूले अनुसरण गर्नुपर्छ भन्ने पनि मूल आजको निष्कर्ष हामी निकाल्न सक्छौँ। हवस् त आजलाई यति। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? sahityasansar2023@gmail.com मा इमेल पठाएर तपाईको सल्लाह सुझाव दिन सक्नुहुनेछ। आजको कार्यक्रमबाट प्राविधिक मित्र मिनर्वा वज्राचार्य सहित संयोजक ताराप्रसाद वस्ती र म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।